हुन्छ, आज पिताको घरमा पहिलोचोटि वचनको सेवा गर्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरू पनि ध्यानपूर्वक सुन्नुहोस्। वचन परमेश्वर स्वयं आफू हुनुहुन्छ, म चाहिँ यहाँबाट केवल प्रचार गर्ने एउटा प्रचारक मात्रै है। कति कुराहरूमा बुझ्नु भएन भने सोध्नुहोस्, गल्ती भयो भने क्षमा गर्नुहोस्। परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ। हामी सिधै वचनमा जानेछौँ, ढिला नगरिकन। यो चाहिँ पिताको घर हो। अनि पिताको घर चाहिँ यहाँ के भनेछ, पिताको घरमा के छ अरे? बस्ने ठाउँ चाहिँ धेरै छ अरे है। अनि यहाँ पनि कति ठाउँ खाली नै छ। अनि यो चाहिँ भरिनुपर्छ है। आमेन। अनि यो भरिएपछि चाहिँ के भन्छ भने पिताको घरमा प्रशस्त ठाउँ छ, अझै पनि ठाउँ छ। यहाँ अट्टै नअटाउनु, उता अगाडि पनि छ है। भोलिको दिन हामी अगाडि पनि जान्छौँ है। तपाईँहरू ढुक्क भएर एकदम आनन्द र सेवाकाई गर्नुहोस्। गर्मी हो भने यहाँ चिसो पनि आज चिसो खानु पाएको मैले पनि। ल हुन्छ, हामी वचनमा जाउँ। वचन चाहिँ मैले ल्याएको छु मत्ती 5:13 हामी हेर्छौँ ल, 13 देखि 16 सम्म। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नुन र ज्योति भनेको छ है वचनमा। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फाल्न र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएका सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। विशेष गरी परमेश्वरले चाहिँ मानिसलाई चाहिँ, हामी मानिस जातिलाई चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ संसारको नुन र ज्योति हो भन्नुभएको छ। अनि हामी यसो सुन्छौँ है, अनि नुन भन्ने शब्द चाहिँ कस्तो छ भने अलिक साह्रै सस्तो सस्तो लागेन है, एकदमै सस्तो क्या। नुनभन्दा सस्तो कुरा के हुन्छ होला र भन्नुहोस् त खानेकुरामा, होइन? सबैभन्दा अलिक सस्तो चाहिँ नुन है। तर हामीलाई कस्तो लाग्थ्यो भने परमेश्वरले किन हामीलाई चाहिँ नुन बनाउनु भएको होला? सुन बनाएको त हुन्थ्यो नि, अलिक महँगो त हुन्थ्यो सुन भएको भए त, होइन? तर परमेश्वरको योजना र उहाँको काम गर्ने शैली भनेको चाहिँ धेरै फरक छ, धेरै जमिन आसमानको फरक छ। किन भन्नुहुन्छ भने नुन भनेको कुरा त गरिबको घरमा पनि हुन्छ र धनीको घरमा पनि हुन्छ। तर सुन भनेको भएदेखि के हुन्थ्यो भने त्यो गरिबले चाहिँ के गर्ने थियो नि, सुन्ने मात्रै गर्थ्यो क्या, कानले लाउने त पाउने थिएन है, सुन्ने चाहिँ गर्थ्यो। त्यो भएको कारणले गर्दा परमेश्वरले के भन्नु भन्दाखेरि तिमीहरू चाहिँ संसारको नुन हो। अनि नुन चाहिँ सबै ठाउँमा मिल्छ। नुनले धेरै काम गर्छ। नुन हेर्दाखेरि केही जस्तो पनि छैन, यति सस्तो कुरा होइन, तर त्यसको यति धेरै हाम्रो बेनिफिटहरू छ होइन, त्यसको हामी वर्णन गर्न सक्दैनौँ, त्यति धेरै छ है। नुनले के के काम गर्दो रहेछ भन्नुहोस् ल, तपाईँलाई थाहा छ? हजुर, नुनले हजुर यस प्रिजर्भेटिभको काम गर्छ त्यसले।
सडिनु दिँदैन, सडिनु दिँदैन,
अनि दोस्रो
स्वाद दिने काम गर्छ,
यस स्वाद दिने काम पनि गर्छ।
मेडिसिनको काम पनि गर्छ।
यस नर्भिक, हाम्रो नर्भिक सिस्टम होइन, नर्भस सिस्टमहरूलाई, नर्भ्सहरूलाई पनि अब एक्टिभ गर्ने काम गर्छ सिस्टमहरूलाई। अरू कतिवटा भयो? तिनवटा मात्रै भयो। मैले त यहाँ त छवटा पो देखेको छु। सबैभन्दा पहिला चाहिँ के छ भने नुनले के गर्छ भने प्रिजर्भेटिभको काम गर्छ है, सड्नु दिँदैन, गल्नु दिँदैन होइन। अनि नुन भन्ने कुरा चाहिँ कस्तो रहेछ त होइन, कुनै कुराहरू हामीले अलि लामो समयसम्म रहोस् है भनेर सोच्यौँ भने त्यसमा के हाल्नु पर्दछ? नुन हाल्नु पर्दछ। अनि नुनले चाहिँ के गर्दछ, त्यसलाई प्रिजर्भेटिभ गर्दछ, अनि त्यसलाई त्यही कन्डिसनमा लामो समयसम्म राख्ने काम गर्छ है। अनि दोस्रो कुरा चाहिँ नुनले चाहिँ के गर्छ अरे, स्वाद दिने काम गर्छ होइन, नुनले स्वाद दिन्छ अरे। अनि नुनले स्वाद दिने काम चाहिँ यो साह्रै महत्त्वपूर्ण छ है कुरा। हेर्नुहोस्, तपाईँले मासु पकाउनु भयो है, अब मासुभन्दा मिठो अरू हाम्रोमा केही पनि हुँदैन। उतातिर चाहिँ अब विदेशतिर चाहिँ सागसब्जीहरूलाई पनि धेरै मान्यता दिन्छन्। यहाँ चाहिँ नेपालमा चाहिँ मासु है, अनि चियामा उतातिर ब्ल्याक टी खान्छ, यहाँ चाहिँ दुध हालेको चिया भने त्यो चाहिँ अलिकति स्ट्यान्डर्ड देखिँदो रहेछ। अब नुनले चाहिँ मासुमा मासु नै मिसायो भने के हुन्छ? मासु मासु पकाउनुहोस् न होइन, केही हुन्छ? त्यसको स्वाद कस्तो होला? अथवा धेरै मरमसला हाल्नुहोस्, नुन नहाल्नुहोस्, अनि के हुन्छ? त्यो स्वाद हुँदैन है। नुनले चाहिँ के गर्दछ भने नि, कुनै पनि खानेकुरा मासुमा हाल्नुहोस्, त्यसले के गर्छ? त्यसको स्वादलाई बाहिर निकाल्ने काम गर्दछ क्या। मासुको स्वाद कस्तो मिठो मासु है, नुनै नहालेको भएदेखि त्यो मासु स्वादै हुने थिएन क्या है। नुनले चाहिँ के गर्दछ भने स्वादलाई बाहिर ल्याउने काम। दालमा हाल्नुहोस् नुन, दालमा नुन छैन भने कस्तो हुन्छ? तरकारीमा, अचारमा, जुनसुकै कुरामा पनि तपाईँको नुन छैन भने त्यो चाहिँ के हुन्छ? खल्लो हुन्छ, खल्लो हुन्छ, त्यो कुरा खानै सकिँदैन होइन। अब तपाईँ भन्नुहोस्, नुन त यस्तो राम्रो कुरा रहेछ, नुनमा नुन नै मिसायो भने के हुन्छ फेरि भन्नुहोस् न ल, कस्तो स्वाद आउँछ होला भन्नुहोस् त ल। अनि परमेश्वरले हामीलाई किन नुन चाहिँ भन्नुभएको त? नुन चाहिँ तिमीहरू नुन भएर मण्डलीभित्र तँ धेरै नुनिलो कि म धेरै नुनिलो भनेर फाइट गर्नलाई राख्नु हो? होइन नि, होइन र? तँ नुनिलो कि म नुनिलो, तँ धेरै नुनिलो कि म धेरै नुनिलो, होइन? एउटा हुन्छ नि त्यस्तो, तँ जान्ने कि म जान्ने भने जस्तो होइन। त्यस्तो गरेर मण्डलीभित्रै थुप्रेर बस्नु त भनेको होइन नि। नुन भनेको कुरा चाहिँ कसो भने जुन ठाउँमा नुन छैन, अलिनो ठाउँ छ, मासुको पर पकाएर छ, त्यहाँ पुग्ने काम। भन्नुको मतलब के भने मासु तरकारी भनेको कुरा चाहिँ के भने संसारको मानिसहरू है। जुन मान्छेले परमेश्वरको सुसमाचार सुनेको छैन, उसले नुनको स्वाद पाएको छैन, त्यो मान्छेलाई गएर चाहिँ के गर्ने, हामीले नुनको स्वाद दिने काम चाहिँ हामीले गर्नुपर्दो रहेछ। अरू मान्छेले गर्छ त त्यसरी गर्दैन नि, होइन? त्यो भएर परमेश्वरले चाहिँ तिमीहरू संसारको नुन हो है, तिमीहरू आफै नुन हौ, अनि तिमीहरू नुन नुन नै मिसेर चाहिँ नबस्नु होइन। जसकोमा नुन छैन तिमीहरू चाहिँ त्यहाँ पुगेर नुनको काम गर, तिमीहरूले नुन चाहिँ दिने काम तिमीहरूले गर भनेर चाहिँ परमेश्वरले हामीलाई नुन बनाउनु भएको हो।
Hallelujah.
मैले भने नि हामी नुन नुन भएर नबसौँ, किनभने हामी चाहिँ स्वाद दिन जाउँ अरूको घरमा, अरूको मानिसहरूमा, जसले नुन पाएको छैन उनीहरूकोमा जाउँ। अनि के गर्नु भने पिताको घरमा लिएर आउँ, किनभने यहाँ चाहिँ पिताको घरमा बस्ने चाहिँ धेरै ठाउँ छ, ठुलो ठाउँ छ भनेर चाहिँ भनेको छ है। मान्छेहरूलाई स्वाद दिने काम गर्छ, त्यो स्वाद चाहिँ चाखेर मानिसहरू पिताको घरमा आउन सकेको होस्। नुनले अर्को काम के गर्छ भन्दाखेरि नि उचाल्ने काम गर्दो रहेछ। तपाईँले एउटा इक्जाम्पल, अहिले यहाँ सकेपछि तल जानुहोस् अथवा घरमा जानुहोस्, एउटा बोटुकोमा एउटा ग्लासमा नुन पानी हाल्नुहोस्, अर्कोमा सादा पानी राख्नुहोस्, अनि एउटा अन्डालाई ल्याएर डुबाउनुहोस्। प्र्याक्टिकली गरेर हेर्नु न हो कि होइन रहेछ होइन। त्यो नुन हालेको पानीमा अन्डा माथि आउँछ होइन, त्यो सादामा पानी के अरे अन्डा तल डुबेर जान्छ। त्यो भएर त अनि समुद्रमा के छ भन्दा ठुल्ठुलो जहाजहरू हिँड्छ। तपाईँले देख्नुभएको होइन, यस्तो हाम्रो घर त 5वटा बोक्ने जहाज हुन्छ एउटै जहाज है। यो कति टनको होला भन्नु न अब होइन, यस्तो त हजारौँ टन होइन, करोडौँ टन बोक्ने जहाजहरू हुन्छन्, 12-13 तलाको, माथि स्विमिङ पुल भएको त्यत्रो जहाजहरू समुद्रमा कुद्छ। किन कुद्छ त भन्दाखेरि त्यहाँनिर नुनिलो पानी हुन्छ।
Yes.
अनि नुनिलो पानीले चाहिँ के गर्छ, डुब्नु दिँदैन, उठाउने काम गर्छ। अनि अर्को एउटा ठाउँ छ डेड सी भन्ने थाहा छ तपाईँलाई, मृत्यु सागर भन्ने छ। मृत्यु सागर भन्ने ठाउँमा चाहिँ के छ भने त्यहाँ माछाहरू पाउँदैन, कुनै जीवजन्तु नै पाउँदैन। त्यो नामै डेड सी, त्यो मरेको मृत सहर हो, के अरे सागर हो, त्यहाँ माछाहरू पाउँदैन। त्यहाँ चाहिँ नुन पाउँछ धेरै, नुनै नुन। स्विमिङ खेल्नु नजान्ने म जस्तो गयो भने पनि माथि तैरिन्छ है। त्यो नुन नभएको पानीमा त म त सिसा डुबे जस्तै हो होइन, त्यहाँ गयो भने चाहिँ म पनि माथि तैरिने रहेछु क्या। भन्नु मतलब के भने नुनले चाहिँ के गर्दो रहेछ, उठाउने काम पनि गर्दो रहेछ। अनि नुनले उठाउने काम गर्छ भनेपछि हामी पनि नुन जस्तो भएर ती लडेका मानिसहरूको बिचमा जानु पर्यो, ती थाकेको मानिसहरूको बिचमा जानु पर्यो, जसले सहारा पाएको छैन त्यो मानिसहरूको बिचमा गएर चाहिँ उठाउने काम गर्नु पर्यो हामीले। हामी त्यो विश्वासीले चाहिँ है। नुनको कति धेरै बेनिफिट रहेछ भन्नुहोस् ल। तर हामी हेर्दाखेरि ए नुन त हो नि होइन, तर नुनको बेनिफिट हेर्नुहोस् त। नुनले उठाउने काम गर्छ भन्नु मतलब चाहिँ के भने लडेकाहरू, थाकेकाहरू, हामीले अस्ति भन्दै थियो पिताको घरमा चाहिँ त्यस्ता चोट परेकाहरू होइन, अनि जो चाहिँ उठ्न सकेका छैनन्, घरबाट निकालिएकाहरू, मण्डलीबाट खेदिएकाहरू, सङ्गति नपाएकाहरू, उनीहरूको लागि चाहिँ पिताको घर भनेर चाहिँ अस्ति हामीले हाम्रो पास्टर बाबुले बोल्दै गरेको सुनेको छ। त्यसरी चाहिँ हामीले चाहिँ ती लडेका थाकेकाहरूको ठाउँमा चाहिँ नुन पुग्नु पऱ्यो, हामी नुन भएर उठाएर ल्याउनु पऱ्यो उनीहरूलाई। हामी त्यस्तो कुरो। अर्को चौथो कुरो चाहिँ के गर्छ भने नि, नुनले नि चिप्लिनु दिँदैन। तपाईँ मैले भने प्र्याक्टिकल्ली गर्नु सक्छ भने नुन तेल हाल्नुहोस् तपाईँ भुइँमा सिमेन्टेडमा, अनि हिँड्नुहोस् तपाईँ चिप्लेर स्केटिङ खाएर उत्तामा पर्छ। तर त्यही ठाउँमा नुन छर्किदिनुहोस् है, नुनले के गर्छ तपाईँलाई चिप्लिनु दिँदैन होइन। नुनले त्यस्तो काम गर्छ। जस्तो यहाँनिर त मलाई थाहा छैन है, अब विदेशतिर चाहिँ के भन्छ भने ठुल्ठुलो रेस्टुरेन्टहरू, यति ठुलो रेस्टुरेन्ट हुन्छ, मुनिबाट चाहिँ कस्तो भने चिल्लो हरेक कुराहरू हुन्छ, त्यहाँ चाहिँ के गरिदिन्छ नुन हालिदिन्छ, नुन पानी छर्किदिन्छ। नुन पानी छर्केपछि मान्छेहरू कुदिरहेको हुन्छ यताउता होइन, यति लामो गमबुट लगाएको हुन्छ, हामी बाहिरबाट हेर्ने देख्दैनौँ, यति बिजी हुन्छ त्यो म्याकडोनल्डहरूतिर, केएफसीतिर, त्यतातिर भित्र भनौँ किचनमा काम गर्नेहरू, त्यहाँको अब डेलिभरी गर्नेहरू, अब त्यहाँ तिनीहरूले चाहिँ नुन हाल्छ। किन भन्दाखेरि चिप्लिन्छ भनेर। अनि नुनले चाहिँ चिप्लिनु पनि दिँदैन रहेछ होइन। अनि हामी चाहिँ नुन हौ, हामी चाहिँ त्यसरी चिप्लिँदैनौँ। जो मान्छे नुनको उसमा परेको छैन, आज मण्डली आउँछ भोलि चिप्लिएर अर्को ठाउँमा यस्तोतिर पुगिरहेको हुन्छ। हिउँ पर्छ नि हिउँ, त्यो हिउँलाई पनि के गर्दछ भने पगालिदिँदो रहेछ। जस्तो यहाँ त अब हिउँ पर्दैन, हामीलाई थाहा छैन होइन। जस्तो अब युरोपतिर चाहिँ के गर्छ भने, अमेरिकातिर चाहिँ के गर्छ, बाटोमा हिउँ फरर माथिबाट तपाईँ हेर्नुहोस्, त्यो के भन्छ त्यो रुवा जस्तो क्या, फेरि रे झरेको हुन्छ। अनि त्यो झरिसकेपछि बाटोमा यति 2 फिट 3 फिटको अग्लो हिउँ हुन्छ है। अनि त्यो हिउँमा अब गाडी कुद्यो भने चाहिँ चिप्लिन्छ। अनि उनीहरूले चाहिँ के गर्छ भने ठुल्ठुलो डम्प ट्रकमा नुन ल्याउँछ। अनि नुन लगायो भने यस्तो आधी मात्रै स्लाइड गर्ने त्यो हाइड्रोलिक उसलाई पछाडिको उसलाई, अनि पछाडि बिस्तारै बिस्तारै जान्छ, नुन पछाडि झर्दै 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 जान्छ। अनि त्यहाँ भएको हिउँहरू चाहिँ के भन्छ मेल्ट हुन्छ, पग्लिँदै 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 जान्छ। अनि गाडीहरू कुद्नुलाई सजिलो हुन्छ क्या। तर त्यस्तो हिउँ पग्लिएको ठाउँमा को गाडीहरू चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, बाहिरबाट हेर्दाखेरि चाहिँ डब्बा चाहिँ राम्रो हुन्छ कि, तर गुदी चाहिँ सबै खाइसकेको हुन्छ नि नुनले गर्दाखेरि क्या, त्यो खिया लागेर है। भन्नु मतलब नुनको बेनिफिटहरू म भन्दैछु अहिले यहाँनिर है। नुनले चाहिँ हिउँलाई पनि पगाल्दो रहेछ है। अनि हाम्रो शरीरलाई पनि नुन चाहिँ आवश्यक छ है। हाम्रो यो नर्भ्सहरू हुन्छ नि, हाम्रो चलाउने भन्छ के भन्छ भित्र जाँते भनौँ न अब है, सजिलो भाषा, हाम्रो जाँतेहरूलाई चलाउनुको लागि पनि नुन चाहिँ चाहिँदो रहेछ। नुन भएन भने के हुन्छ भन्नुहोस् त, कतिपल्ट हामी धेरै पसिना आउने काम गर्छौँ नि, त्यो पसिना आउने धेरै पसिना आउने मान्छेले नुनिलो पानी खानुपर्छ। उतातिर चाहिँ हामी टनलमा काम गर्छौँ, अनि टनलमा काम गर्नेहरूलाई चाहिँ त्यो पोकारी भन्ने एउटा स्विट हुन्छ, पोकारी स्विट, त्यो सबै काम गर्नेलाई दिएको हुन्छ, प्याकेट प्याकेट दिएको हुन्छ। अनि त्यो प्याकेट चाहिँ भित्र पानी हुन्छ, अनि बोतलमा पानी हाल्यो, अनि त्यो हाल्यो, अनि घोल्यो खायो, त्यसमा नुन हुन्छ। यहाँ के भन्छ, जीवन जल भन्छ नि, अब त्यस्तो। किन त्यो भन्दाखेरि भित्र टनलमा एकदमै गर्मी भएको हुन्छ, पसिना आएको हुन्छ, अनि पसिनाले मान्छेहरू लुत्रुकै भिजेको हुन्छ। अनि धेरै नुन निस्क्यो भने चाहिँ के हुँदो रहेछ, मान्छे चाहिँ ललाक लुलु हुँदो रहेछ क्या, काम गर्नु नसक्ने, अनि इनर्जी नआउने, अनि इनर्जी नै आएन भने त काम कसरी गर्ने होइन। अनि त्यो भएर त्यहाँनिर चाहिँ पोकारी स्वेट दिएको हुन्छ, त्यसले चाहिँ के गर्ने काम गर्छ, फेरि त्यसलाई रिफिल गर्ने काम गर्छ, नुन दिएर शरीरलाई इनर्जी दिने काम गर्छ है। यसरी हामीले चाहिँ अहिले नुनको बारेमा धेरै कुराहरू हामीले जान्यौँ होइन। तर मेन कुरा भनेको चाहिँ के हो भने हामी नुन चाहिँ मिसिएर एकै ठाउँमा फाइट गर्नु चाहिँ भएन है, हामी सुसमाचार गर्नु भन्ने खोजेको। त्यसरी नै अब हामीले अर्को के भनेको छ भन्दाखेरि तिमीहरू संसारका ज्योति हो पनि भनेको छ नि होइन, तिमीहरू संसारका ज्योति हौ भनेको छ। अनि ज्योति हौ भनेको छ, डाँडामा बसिरहेको सहर लोक्न सक्दैन, मानिसहरूले बत्ती बालेर पाथीलाई त छोप्दैनन्। पाथी थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? थाहा छ सबैलाई थाहा छ पाथी? पाथीले के गर्छ, केमा प्रयोग हुन्छ? हजुर हजुर, एक पाथीमा कति हुन्छ?
हजुर, 8 माना।
8।
यस थाहा रहेछ है। माना पाथी भन्ने कुरा चाहिँ यो चाहिँ पुरानो हो क्या, होइन? अनि यहाँनिर के भन्छ भने पाथी भनेछ नि त। अनि तेल हाल्ने भाँडालाई के भन्छ?
दियो।
दियो बाल्नु त बल्नेलाई पनि दियो, बाल्नेलाई पनि दियो भन्छ।
ज्योति पनि भन्छ।
त्यो राख्ने भाँडोलाई चाहिँ के भन्छ? भाँडो। जस्तो घिउ राख्ने भाँडोलाई के भन्छ? हर्पे। अनि दही राख्ने भाँडोलाई ठेकी। अनि तेल राख्ने भाँडोलाई के भन्छ? हजुर, गरियो भन्छ, गरियो। अनि हाम्रो एड्रिन देवानले गाएको छैन, गरियोमा तेल प्रभु प्रभुले जुटाउनुहुन्छ भन्ने छ छैन, त्यसमा गरियोमा तेल भन्ने छ क्या, तेल हाल्ने भाँडा चाहिँ गरियो भन्छ है। यहाँनिर मैले भनेको चाहिँ पाथी। हामीले पनि बत्तीहरू बाल्यो भने कस्तो भने अलिकति यतातिर कुनातिर लगाएर राख्नु क्या, सेन्टरमा लगाएर अलिक अग्लो ठाउँमा राख्छौँ ताकि त्यो उज्यालोले चाहिँ यो सबैलाई देखोस् भन्नुको लागि, होइन? अनि हाम्रो चाहिँ उज्यालो चाहिँ कहाँ हुन्छ? यहाँ हुन्छ, कतातिर हुन्छ? हाम्रो टाउकोतिर हुन्छ, कतातिर हुन्छ हाम्रो उज्यालो, होइन? मान्छेको उज्यालो कहाँ हुन्छ भन्नु त? उसको व्यवहारमा हुन्छ, होइन? हाम्रो व्यवहार चाहिँ कस्तो हुनु पर्यो भने उज्यालो हुनु पर्यो क्या, त्यो अँध्यारोमा होइन। अँध्यारोमा काम गर्ने मान्छेहरू चाहिँ त्यो राम्रो काम गर्ने मान्छेहरूले अँध्यारोमा गर्दैन। चोर्ने डाकु आयो भने देख्नु न, राति 2 बजी आएको थियो हाम्रोमा चोर। किन राति आएको भन्दाखेरि मान्छे सबै सुतिसके यतिखेर चाहिँ भनेर आएको हो नि त चोर्नुलाई, होइन? तर के भन्छ यहाँ वचनले चाहिँ के भन्छ भने तिमीहरू चाहिँ संसारको ज्योति हौ, तिमीहरू चाहिँ त्यस्तो अन्धकारको काम नगर्नु, तिमीहरू उज्यालो सन्तान हौ, होइन? मेरो सन्तान, म उज्यालो छु, अनि तिमीहरू पनि उज्यालो हुनुपर्छ भनेर चाहिँ यहाँनिर बाइबलले चाहिँ हामीलाई भन्छ। त्यो भएर हामीले बत्ती बालेर त्यो पाथीले छोपौँ अथवा डोकोले छोपौँ, डालोले छोपौँ, त्यसले छोपे पनि त्यो उज्यालो देखिन्छ? देखिँदैन नि। अस्ति मैले भन्दै थिएँ बाइबलको बारेमा, ऐनाको बारेमा, होइन? छोपेर राख्नु भएन क्या, त्यो देखाइदिनु पर्यो।
जाओस् न एकपल्ट।
तपाईँलाई थाहा छ ऐनाको बारेमा? थाहा छैन है? एकजना मान्छेले जमानामा भर्खर ऐना निस्केको थियो अरे, ऐनै थिएन अरे मान्छेहरूले, आफू कस्तो छु भनेर थाहै थिएन त्यतिखेर, होइन? अनि एकजना मान्छेले ऐना किनेर ल्याएर आएछ अरे। अनि बिहान जहिले पनि अफिस जाने बेलामा ऐना हेर्दै जाँदो रहेछ, होइन? अनि त्यहाँदेखि फेरि आयो, बस्यो, भोलिपल्ट फेरि ऐना हेर्दै ऐना हेरेर जाँदो रहेछ। अब त्यो कुरा बुढीले देखिराखेको रहेछ। अनि यसले के हेर्छ बिहान बिहानै, जहिले पनि अफिस जाने बेलामा हेर्छ भनेर भनेछ क्या। अनि त्यहाँदेखि बुढीलाई पनि एकदमै कौतूहल भएपछि हेर्ने। अनि उसको पालो पनि बुढा गइसकेपछि निकालेर उसले पनि पुत्त निकालेर यस्तो ऐनाहरू, आमामा यस्तो राम्रो केटी रहेछ र पनि यसले त जहिले हेरेर जाँदो रहेछ भनेछ क्या। बुझ्नुभयो? उसलाई त थाहा छैन त्यो मै हो भनेर थाहा छैन क्या, त्यो ऐनामा देखिने भित्रको चाहिँ मै हो भनेर थाहा छैन क्या,
कस्तो जमाना थियो।
किनभने भर्खर ऐना निस्केको थियो नि त। अब अहिले हेर्दा त ऐना किन चाहिएन, मोबाइल फोनै यसो गर्दा पनि भइहाल्यो होइन, अहिले त सजिलो छ नि त। त्यतिखेर सुरुमा त्यस्तो थियो क्या। भन्नुको मतलब के भने उसले यो चाहिँ ऐना हो है, तिमीहरूले हेर्नु है, होइन, यहाँ चाहिँ तिमी कस्तो छौ भनेर देखिन्छ भनेर भनेको हुन्छ नि त, त्यो हो क्या खासमा चाहिँ। उसले चाहिँ लुकाएर गयो। अनि हाम्रो ऐना चाहिँ बाइबल हो। अनि यो बाइबल चाहिँ नि हामीले अरूलाई पनि देखाउनुपर्छ क्या है। यो ऐनाले चाहिँ तिम्रो चरित्र, तिमी कस्तो छौ, अनि कता काटछाट गर्नुपर्छ, कता अब छोरी मान्छेले यहाँ मेकअप लगाउँदाखेरि होइन, यहाँ आइब्रो यहाँसम्म तान्यो भने कस्तो देख्छ, अनि लिपस्टिक यहाँदेखि यहाँ पुर्यायो भने कस्तो देख्छ होइन। त्यो मिलाउनु भने के चाहियो त, ऐना चाहियो नि त। अनि ठिक्कसँग लगायो भने पनि सुन्दरी राम्ररी देख्छ त होइन। त्यही हो क्या त्यो बाइबलले त्यो काट्ने काम गर्छ क्या। यतिसम्म मात्रै है, यहाँदेखि बाहिर नजा, यतिसम्म गरे यहाँदेखि उता गरिस् भने चाहिँ राम्रो देख्दैन भन्नु खोजेको हो क्या त्यो ऐनाले। त्यो भएर यहाँनिर चाहिँ वचनमा चाहिँ के भनेको छ भने मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सामदानमा राख्छन् र घरमा हुने सबैका निम्ति त्यो उज्यालो बन्छ। यसरी तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। मान्छेहरूको अगाडि हामी ज्योति बनेर जानुपर्छ भनेर भन्छ नि। ज्योति बनेर कसरी जाने त? मसँग त लाइटै छैन, मेरो त शरीर बल्दै बल्दैन त, कताबाट बाल्नु अब यहाँ होइन, हुँदैन त। अनि चार्जिङ गर्ने ठाउँ पनि हुँदैन।
बल्ब पनि कता फिट गरेको छ थाहा छैन होइन, गाह्रो कुरा। तर कस्तो भने वचनले चाहिँ के भनेको छ भने मानिसहरूको बिचमा जाऊ, तिमीहरू प्रचार गर, सुकर्म तिमीहरूले राम्रो काम गरेको मानिसहरूले देखुन् होइन।
Amen.
हिजो हामीले सुन्दै थियौँ, स्टिफनले भन्दै थियो मेरो यहाँ काम गरेको देखेर, मेरो होइन उन्नति प्रगति भएको देखेर छेउको मान्छेहरू पनि अहिले त चर्चतिर जानु मन गर्दैछन् भनेर सुन्दै थिएँ मैले होइन। त्यो किन भयो त भन्दाखेरि उसको सुकर्मलाई देखेर हो नि त, उसको ज्योतिलाई देखेर हो नि त होइन। उसको कहाँ थियो र ज्योति, उसको के थियो र होइन, बाल्ने कुराहरू के पनि थिएन नि त। तर पनि के भने मानिसहरूले त्यो कुराहरू देखे होइन। हामी पनि त्यसरी नै देखिनुपर्छ मानिसहरूको बिचमा। हिजो अस्ति म यहाँनिर अब हतार थियो, काम सकेर म उता जानुको लागि, अब उहाँ त्यो भान्चोक सरसफाइमा अलिकति मैले त्यहाँ गएर हेरेको गरिदिएको थिएँ है। त्यहाँ मेरो ज्योति अलिकति देखेको थिएँ त्यहाँ होइन, छरियो नि त त्यहाँ, मैले अलिकति ज्योति छरेको थिएँ त्यहाँनिर।
Yes, yes.
त्यो ज्योति चाहिँ ज्योतिको कारणले गर्दाखेरि उनीहरूले उज्यालो देखे है, अनि मलाई सम्मान गर्न, विदाई गर्न यहाँसम्म आइपुगे। यसरी हामीले सकेको कुरा, मैले त्यहाँ के के ठुलो कुरा दिएको थिएँ र होइन, ठुलो कुरा त मैले केही पनि दिएको थिएन। त्यो सक्नेले जति सकिन्छ त्यति दिने, नसक्नेले कमसेकम डेली हरेक हप्ता गएर झाडु मात्रै लगाइदियो भने त्यो कुराहरू उसले ओहो यो मान्छे त आउँदैछ, यो मान्छे राम्रो छ होइन, समाजसेवी छ, दुःख परेकोलाई कष्ट परेकोलाई हेर्छ, सघाउँछ होइन, सहयोग गर्छ भन्ने खालको त्यस्तो खालको चाहिँ हामी हुनुपर्दछ। किनभने संसारमा भएको जतिसुकै धन सम्पत्ति भए पनि एक दिन छोडेर जानुपर्छ। मेरो मिसेसले कति दुःख गर्थ्यो पहिला, कति खायो खाएन, यति हामीले सम्पत्तिहरू अलिकति जोड्यौँ गऱ्यौँ, तर खै त जाने बेलामा खाली हात गयो, केही पनि लगेन उसले। आज पनि गएँ म भेटेर आएँ त्यहाँनिर होइन। दुःख लाग्छ त्यस्तो कुराहरू सुन्दाखेरि र गर्दाखेरि। तर कस्तो भने हामी मान्छे हौँ, एक दिन संसार छोडेर जानै पर्छ, 100% जानुपर्छ, कोही बच्दैन, कोही म होइन अजम्बरी छु भनेर कसैले पनि भन्नु सक्दैन। जन्मेपछि मृत्यु चाहिँ निश्चित छ, ढिलो होला होइन चाँडो होला, त्यो बेग्लै कुरा हो, तर जानै पर्छ। तर जाँदाखेरि चाहिँ कस्तो भने हामीले चाहिँ थोरै मात्रामा पनि म त कति बोल्नु सक्छु होइन, मेरो ज्योति चाहिँ मानिसहरूले देखोस् क्या, मानिसहरूले देखोस्। कुनै कुनै टर्च लाइट हुन्छ, कुनै कुनै बत्ती हुन्छ, जस्तो क्यान्डल सानो हुन्छ त्यसले सानै उज्यालो दिन्छ, ठुलो लाइट हुन्छ त्यसले ठुलै उज्यालो दिन्छ। उज्यालो त उज्यालै हो नि त, सानो पनि उज्यालै हो। अब उसको क्यापेसिटी नै त्यति छ त, त्यो कहाँबाट ठुलो होस् त होइन, सानो। तर सानो भए पनि त्यसले एकछिनकै लागि याद गरौँ, यो सबै बत्ती बालेर एउटा क्यान्डल मात्रै बाल्यो भने पनि नि त्यो क्यान्डलले पनि त्यसले सक्ने क्षमताले भ्याएसम्म उज्यालो चाहिँ दिन्छ क्या। त्यसले पनि हुनसक्छ ठुलो होइन 500 वाटको बलले दिने उज्यालो त्यसले दिनु सक्दैन, तर उसले दिनु सक्ने क्षमताको उज्यालो चाहिँ त्यसले पनि दिन्छ। त्यसले गर्दाखेरि मसँग त छँदै छैन, मेरो त के छ र भनेर भने जति सकिन्छ सानोले भने सानै उज्यालो दियोस् न, तर उज्यालो त दिन्छ नि त्यसले। तर सानै उज्यालो भए पनि अन्धकार चाहिँ त्यो विजय हुन सक्दैन क्या त्यो उज्यालोमा।
Yes. Amen.
हामी अन्धकारलाई चाहिँ त्यसले चिर्छ चिर्छ, थोरैले भए पनि अलिकति उज्यालोले उज्यालो दिन्छ दिन्छ, त्यसले र अन्धकार चाहिँ हटेर जान्छ।
Amen. Amen.
अनि यो संसार चाहिँ के छ भने अन्धकारमा छ, अन्धकारमा छ। अनि यो अन्धकारलाई चिर्नुको लागि चाहिँ येशू ख्रीष्ट नै आउनुभएको हो नि त। संसार उज्यालो थियो भने, सबै मानिसहरू धर्मी थियो भने येशू ख्रीष्ट किन आउनु पर्थ्यो र, होइन र? येशू ख्रीष्ट आउनुभएको चाहिँ पापीहरूको लागि हो, धर्मीको लागि होइन। त्यो भएर नै येशू ख्रीष्ट ठुल्ठुलो राजाहरूकोमा पुग्नु भएन, तर त सामरी स्त्री जसको चाहिँ 6जना श्रीमान थियो, जो चाहिँ प्रभुलाई भेट्न जानु सक्दैन थियो, उसको घरमा जानुपर्छ, उसको उसमा भेट्नु पर्छ। जकाइस त्यत्रो डल्ले पुड्के, तर त्यसले कति धन सम्पत्ति लुटेको थियो भन्नुहोस् त, होइन? पापी थियो त्यो, प्रभुको सामुन्नेमा जानु पनि नसक्ने मान्छे थियो, तर उसको घरमा गएर भोज खानुभएको छ प्रभुले। आमेन। भन्नु खोजेको चाहिँ कि मतलब परमेश्वर पापीहरूको लागि आउनुभएको, धर्मीको लागि होइन। अनि हामी चाहिँ पापी थियौँ, अब चाहिँ हामी पापमा छैनौँ। अस्ति मण्डलीमा सोध्दै थिएँ, अहिले पनि हामी त पापी नै छौँ भनेर भन्दै थियो। हामी पापी छौँ कि छैनौँ अहिले? हामी पापी छौँ त?
धर्मी छौँ।
जब येशू ख्रीष्टलाई हामीले विश्वास गरिसकेका छौँ, पिता पुत्र आत्माको बप्तिस्मा लिइसकेका छौँ भने अझै पनि म पापी नै छु भनेर भन्ने त भएन नि त। अझै पनि म पापी नै छु भनेर चाहिँ येशू ख्रीष्टलाई किन विश्वास गर्नु पर्यो त? संसारमा कुदै भइहाल्यो हो। दिनदिनको जीवनमा हामीले पाप गर्छौँ, दिनदिनको जीवनमा हामीले कति कुराहरू बोल्दाखेरि हिँड्दाखेरि होइन नजानेर हामीले पाप गर्छौँ भने त्यो पाप परमेश्वरले क्षमा गर्नुहुन्छ। तर आज पनि परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर पाप गरेको छ, भोलि पनि परमेश्वरले पाप के अरे क्षमा गर्नुहुन्छ भनेर पाप गरेको छ, अनुग्रह प्रशस्त छ भनेर पाप नै डुबिराख्ने त होइन। अनुग्रह भनेको थाहा छ नि तपाईँहरूलाई है? अनुग्रह भनेको के हो नि त? हामी अनुग्रह चर्चको हो। अनुग्रह भनेको त्यही हो त होइन नि। अनुग्रहलाई इङ्ग्लिसमा के भन्छ? ग्रेस भनेर भन्छ होइन। ग्रेस मिडिया होइन, Grace media, Grace church, Anugrah church, Anugrah online media. अनुग्रह भनेको चाहिँ तपाईँलाई थाहा छैन भने अलि भनिदिउँ कि थाहा छ? आफूसँग जति छ नि त्यसमा जुन कुरा थपिन्छ त्यसलाई ग्रेस भनिन्छ। आमेन। हामी चाहिँ अनुग्रहको समयमा छौँ। कसरी भन्दाखेरि यसको पृथ्वीको आयु त उहिले सकिसकेको, परमेश्वरले राखिरहनु भएको छ। त्यो चाहिँ ग्रेस भन्नुको मतलब एउटा स्टुडेन्टले इक्जामको लागि एउटा नानीले पढ्दैछ, 50 मार्कमा पास हुनुपर्ने 45 मात्रै ल्यायो, के भयो त? त्यो फेल भयो होइन। अनि टिचरहरूले यसो विचार गर्छ, यो नानी त राम्रो थियो त पढ्नुलाई, र 5 मार्क्समा थपिदिन्छु। अनि उसलाई के गर्यो? ग्रेस मार्क दियो। अनि त्यो के भयो? पास भयो होइन। आफूले भएकोमा जुन कुरा थपिन्छ त्यसलाई चाहिँ ग्रेस भन्छ। अब अर्को पनि हेरौँ ल, यूहन्ना 8:12। म कतिमा पुग्दैछु, सक्न आँटेँ मैले। अब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। जीवनको ज्योति पाउनेछ। जब हामी प्रभु येशूमा विश्वास गर्छौँ होइन, अनि परमेश्वरले के भन्नुभएको छ भने जतिजनाले, यूहन्नाको पुस्तकमा छ है, यूहन्ना 12 कतिमा छ त्यो तपाईँले हेर्नुहोला, जतिजनाले उहाँलाई ग्रहण गरे परमेश्वरले उहाँलाई के भन्नुभयो, के बनाउनु भयो? सन्तान हुने अधिकार दिनुभयो हो। जतिले उहाँलाई ग्रहण गरे उहाँले परमेश्वरले उहाँलाई तिनीहरूलाई के गर्नुभयो? सन्तान हुने अधिकार दिनुभयो होइन।
Amen.
अनि बाहिर भएको मान्छेहरू पनि परमेश्वरकै सृष्टि हुन्। सृष्टि चाहिँ सबै हो है। सृष्टि चाहिँ परमेश्वरले सबै मानिसहरूलाई बनाउनु भयो। यो संसारमा पृथ्वीमा भएको सबै मानिसहरू परमेश्वरकै सृष्टि हो, तर सबै मानिसहरू चाहिँ परमेश्वरको सन्तान चाहिँ होइनन् है। अनि ती मानिसहरू चाहिँ बाहिरको मान्छे भयो भने जतिजनाले प्रभुलाई ग्रहण गरे उनीहरू चाहिँ परमेश्वरको सन्तान भए है।
Hallelujah.
सृष्टि र सन्तान चाहिँ फरक छ है। परमेश्वरमा आउने जति सन्तान, परमेश्वरमा नआउने परमेश्वरको सृष्टि मात्रै भए। र परमेश्वरको सन्तान भइसकेपछि उहाँले के गर्नुभयो? उहाँले म संसारको ज्योति हुँ भन्नुभयो है। उहाँले म चाहिँ संसारको ज्योति हुँ, म चाहिँ उज्यालो दिन आएको है, त्यो अन्धकारमा मरेकोहरूको लागि चाहिँ म ज्योति दिन आएको हो है। र मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। जसले येशू ख्रीष्टलाई विश्वास गरेर पछ्याउँछ त्यो मानिसले चाहिँ अन्धकारमा हिँडडुल गर्ने छैन अरे, ज्योतिको सन्तान भएर ज्योतिमा हिँड्ने रहेछ। आमेन। त्यो भएर म त्यसले के अरे, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको ज्योति होइन, जिन्दगीभर उसले चाहिँ अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन।
Yes.
त्यो भएर हामी चाहिँ ज्योतिको सन्तानहरू हौँ, परमेश्वरको सन्तानहरू हौँ भनेर चाहिँ यहाँनिर चाहिँ यसरी परमेश्वरले भन्नुभएको छ है। विशेष गरी हामी क्रिस्चियनहरू चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो मन कस्तो हुनुपर्छ? हाम्रो मन ख्रिस्टको जस्तै मन हुनु पर्यो। हामी किन क्रिस्चियन भन्छ? हामी धर्म क्रिस्चियन मान्ने हो होइन नि। हामी क्रिस्चियन चाहिँ ख्रिस्ट फलोवर चाहिँ हो, हो के? ख्रिस्टलाई चाहिँ पछ्याउने हो।
किनभने येशू ख्रीष्टले जस्तो जस्तो काम गर्ने भयो तिमीहरू पनि त्यस्तै त्यस्तै काम गर्दै जानु भनेर परमेश्वरले येशू ख्रीष्टले भन्नुभएको छ। त्यो भएर मानिसहरूले परमेश्वरले चेला बनाउनु भयो, होइन र? शक्ति कम्ती भएर हो र येशू ख्रीष्टको? होइन नि। कि शक्ति कमी घटेको थियो? थिएन नि, है। चङ्गाइ गर्दै हिँड्नुभएको थियो, विश्वास गर्ने जति चङ्गाइ भए, नगर्ने जति त्यस्तै बसे, होइन र? त्यो समयमा पनि उहाँले चङ्गाइ गर्नु भएन नि विश्वास नगर्नेहरूलाई। जतिजनाले विश्वास गरे उनीहरू चङ्गाइ पाए, तर विश्वास नगर्नेहरू चाहिँ त्यतिकै रहे, चङ्गाइ भएनन् उनीहरू। त्यो भएर येशूको जस्तै मन भनेर भनेको छ है, येशूको जस्तै मन हुनु पर्यो, येशू ख्रीष्ट जस्तै जीवन जिउनु पर्यो, होइन? अन्धकारको जीवन होइन, ज्योतिको जीवन जिउनु पर्यो, उज्यालोको जीवन जिउनु पर्यो, उज्यालोमा हिँड्नु पर्यो, होइन? हामीले पनि अब ज्योतिको सन्तान भएर अन्धकारको काम गर्न थाल्ने भने त हामी ज्योतिको सन्तान भयौँ त हामी भएन नि, होइन? त्यो भएर चाहिँ परमेश्वरले के भन्नुभएको छ भने फिलिपी 2:5 भन्नुभएको चाहिँ तिमीहरूको मन चाहिँ के हुनु पर्यो? ख्रीष्टको जस्तै हुनु पर्यो भनेको छ क्या। ख्रीष्ट येशूको जस्तै मन तिमीहरूको पनि होस् भनेर चाहिँ भन्नुभएको छ। थुप्रै छ यो अब ज्योतिको बारेमा चाहिँ है। एफिसी 5:8-14 नि हेर्नुहोस् त, म सरसर तपाईँलाई गरेर गइहाल्छु। एफिसी 5:8-14 यहाँ यसरी भनिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिको सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यता नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिमीहरूले प्रकट गरिदियो, किनकि तिमीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्ट देखिन्छ। त्यो कुरा जो प्रष्ट देखिन्छ त्यो ज्योति हो।
Yes.
त्यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। आमेन। एकपल्ट हामी पनि त्यस्तै थियौँ, म पनि त्यस्तै थिएँ, म पनि संसारमै थिएँ, मैले प्रभुलाई पाएको थिइनँ, होइन? अनि अब अन्धकारको कामहरू सबै मन पर्थ्यो मलाई पनि, होइन? तर जब प्रभुमा आइसकेपछि चाहिँ के भने म के भएँ, ज्योतिको सन्तान भएँ, है। अनि ज्योतिको सन्तान भइसकेपछि उज्यालोमा ती अँध्यारोमा गर्ने कामहरू मैले सबै छोडिदिएँ, है। म रक्सी खान्थेँ, सिगरेट खान्थेँ, सबै कुराहरू थिएँ, मैले ती सबै कुराहरू मैले त्यागिदिएँ अनि छोडिदिएँ। र अब म चाहिँ पूर्ण रूपले परमेश्वरको सन्तान भएको छु, है।
Amen. Amen.
त्यो भएर यहाँ वचनमा नि भनेको छ, तिमीहरू निदाएको छौ भने पनि उठ, होइन भनेर चाहिँ यहाँ भनेको छ है वचनले चाहिँ। यो मैले भनेको कुरा होइन, यहाँ वचनमा लेखेको कुरा पढ्दैछु। तपाईँहरूको हातमा नि बाइबल छ, तपाईँहरूले पनि पढ्नु सक्नुहुन्छ है। बा म कहाँ बाहिर बाइबलदेखि बाहिर पो जाँदैछु कि होइन? तिमीले यसरी भनेको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ, है। ख्रीष्ट येशूले चाहिँ हामीलाई जीवन दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, होइन? अनि त्यही भएर परमेश्वरले हामीलाई नुन र ज्योतिको सन्तान बनाउनु भएको हो। अनि नुन र ज्योतिले चाहिँ धेरै ठुलो काम गर्छ। त्यही भएर हामी यहाँ अघि मैले भने नि, नुन त धेरै नुनिलो कि मन धेरै नुनिलो भएर एकै ठाउँमा बस्यौँ भने तैँले धेरै धेरै प्रकाश दिने कि मैले धेरै प्रकाश दिने, त त यत्रो सानो कुप्पी जस्तो होस् अथवा जुनकिरी जस्तो होस्, म त ठुलो लाइट हो भनेर हामी त्यसरी नै बसिराख्यौँ भने चाहिँ के हुन्छ भने हामीमा वृद्धि भन्ने कुरा आउँदैन क्या, बढ्ने कुराहरू भन्ने कुराहरू हुँदैन। त्यो भएर मैले भन्नु खोजेको के भने हामी ज्योति भइसकेपछि अरूलाई पनि उज्यालो दिन पुगौँ, नुन छौँ भने हामी अरूलाई पनि नुन दिन पुगौँ, है, ताकि उनीहरू पनि नुनिलो मिठो तरकारी मासुहरू जे पनि होस् खान सकोस्। अन्धकारमा हिँड्दैछ भने लड्ने चान्सेस हुन्छ, होइन? ज्योति बनेर हामी गयौँ भने कमसेकम त्यो लड्नबाट बच्छ, होइन? उठाउने कामहरू गरौँ, होइन? उसलाई चिप्लन नदिउँ, होइन? त्यसरी नै परमेश्वरले हामीलाई यो दुईवटा थोक भन्नुभएको कारण चाहिँ मेरो बुझाइमा मैले के भनेको छु है, तपाईँहरूको आफ्नो आफ्नो प्रोस्पेक्टिभ हुन्छ, तपाईँले आफ्नो आफ्नो तरिकाले बुझ्नुहुन्छ नुनले के काम गर्छ, ज्योतिले के काम गर्छ भनेर। मैले धेरै यहाँबाट भनिराख्नु पनि जरुरी छैन, तर मैले चाहिँ के देखेँ भन्दाखेरि नुन र ज्योति परमेश्वरले हामीलाई त्यसै भन्नुभएको होइन, किनभने नुनले पनि उठाउने काम गर्छ, चिप्लिनु दिँदैन भने नि, होइन, स्वाद दिने काम गर्छ, होइन, हाम्रो नर्भ सिस्टमहरूलाई चलाउने कामहरू गर्दछ।
भने ज्योतिले पनि त्यस्तै कामहरू गर्दछ। हुन्छ, मैले अलिकति धेरै बोलेँ होला, माफ गर्नुहोस्। अब म वचनलाई यहीँ राख्दछु। म सानो प्रार्थना गरेर म बिदा हुन्छु। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। आज पिताको घरमा पहिलोचोटि तपाईँको शक्तिशाली वचन लिएर उपस्थित हुन सकेँ। पिता परमेश्वर, मैले यो वचन बोल्दाखेरि कुनै अपगत गरेको छु, तलमाथि भएको छ भने मलाई क्षमा गर्नुहोस् र मण्डली परिवारले पनि मलाई क्षमा गर्नुहुनेछ। र आउने दिन समयमा तपाईँले अझै तपाईँको शक्तिशाली वचनहरू प्रसार गर्नलाई तपाईँको ताजा अभिषेक हामी हरेकको जीवनमा तपाईँ परमेश्वरले दिनुहोस्। मलाई मात्र होइन, यहाँ आउने जति पनि तपाईँका दास दासी लोक छोराछोरी हुन्छन्, आउनेछन्, उनीहरूले यस ठाउँबाट आशिष पाएर जान सकेको होस्। यस ठाउँबाट तपाईँको वचनद्वारा प्रभु भरिएर पोखिएर जान सकेको होस्, छुटकारा पाएर जान सकेको होस्। जतिजना तपाईँलाई नपाउनेहरू पनि यस ठाउँमा आएका छन् भने प्रभु तपाईँको वचन सुनेर जान सकेको होस् र उनीहरूले आफ्नो जीवनमा प्रभु जीवनलाई परिवर्तन गर्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद चढाउँछु प्रभु तपाईँलाई सबै कुराको निम्ति। अनि साँच्चै नै आजको वचनले हरेकको जीवनमा काम गरेको होस्, ती मलिलो माटोमा परेको बिउ जस्तै भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद चढाउँछु सबै कुराको निम्ति र आशिष माग्छु येशू तपाईँको पवित्र नाममा, आमेन। हुन्छ, यो समय फेरि म हाम्रो पास्टरजीलाई दिन्छु।
Hallelujah. Praise the Lord.